नमस्कार। भाद्र कृष्ण पक्षको औँसी तिथि पिता तीर्थ औँसी भनिन्छ, कुशे औँसी पनि भन्ने चलन छ। कुश भित्र्याउने दिन हो। विशेष गरी बुबाको सम्मान गर्ने, जो जीवित हुनुहुन्छ उहाँको, जसको मृत्यु भइसक्यो उहाँको सम्झनामा पिण्ड तर्पण आदि उहाँलाई आफ्नो तरिकाले रेस्पेक्ट गर्ने महत्त्वपूर्ण दिन छ। हिन्दू परम्परामा 5 किसिमका पिताहरू अथवा 5जना व्यक्तिहरूलाई बुवाको श्रेणीमा राखिएको छ। जनिता, जसले हामीलाई जन्म दिनुहुन्छ, उपनेता, जसले हामीलाई मन्त्र दिनुहुन्छ, उपनयन संस्कार गरिदिनुहुन्छ, यस्तु विद्याम प्रयच्छति, जसले हामीलाई पढाउनुहुन्छ, उहाँलाई पनि पिताको क्याटेगोरीमा राखिएको छ। अन्नदाता, भोकमा भोजन दिने, भयत्राता, डरबाट रक्षा गर्ने, 5 किसिमका पिताहरूको व्याख्या गरिएको छ या कल्पना गरिएको छ। हाम्रो जीवनमा कसैले पनि यी 5 मध्ये कुनै पनि एउटा काम गरिदिएको छ भने उहाँलाई पिताको श्रेणीमा राख्नुपर्छ भनिएको छ। जति पनि जीवित बुवाहरू हुनुहुन्छ उहाँहरूलाई त सधैँभरि सम्मान, सधैँभरि सेवा पूजा गर्नु नै पर्यो। मृत पिताहरूका लागि पनि केही सम्मान आफ्नो व्यक्त गर्ने, प्रकट गर्ने दिन हो। निकै महत्त्वपूर्ण दिन रहेको छ। अब यो त पौराणिक कुराहरू भयो, यसैमा जोडिएको अलिकति सानो ज्योतिषको प्रसङ्ग पनि छ। हामी हिजो आज कुण्डली हेराउन जाँदाखेरि या कुण्डली हेराउँदाखेरि हामी ज्योतिषहरूले पितृदोष भन्छौँ। पितृदोष विभिन्न कारणले बन्छ। स्पेसल चाहिँ ज्योतिषमा दशौं भावबाट पिता हेरिन्छ, अष्टम भावबाट मृत्यु हेरिन्छ। कतिपय ठाउँमा नवम भावबाट पनि पिता हेरिएको मानिन्छ। नवमेश या दशमेश अष्टम भावमा आएर बस्दाखेरिको अवस्थालाई पितृदोष भनिन्छ, नम्बर 1। त्यसै गरी सूर्यबाट बाबा हेरिन्छ, चन्द्रमाबाट मम्मी हेरिन्छ, मङ्गलबाट दाई भाइ, बुधबाट मामा, यो चलन छ। सूर्य यदि राहुसँग बसेर ग्रहण दोष बनाइरहेको छ भने त्यसलाई पनि पितृदोष भनिन्छ। चन्द्रमाले पनि ग्रहण दोष बनाइरहेको छ भने त्यसलाई पनि पितृदोष भनिन्छ। चौथो भावमा शनि बसेको अवस्थालाई पनि ज्योतिषहरूले पितृदोष भनेको पाइन्छ। अनि मङ्गल पीडित हुँदाखेरि पनि कता कता पितृदोष देखिन्छ, किनभने मङ्गल भनेको ब्लड हो, हाम्रा पिता पुर्खा हुनुहुन्थ्यो र हाम्रो शरीरमा यो ब्लड चलिरहेको छ या हामी जन्मिरहेका छौँ। रक्त परम्परालाई हेर्दाखेरि मङ्गल पीडित भएको अवस्था पनि पितृदोष भनिन्छ। त्यसै गरी बृहस्पतिबाट कुलदेवता हेरिने हुँदाखेरि बृहस्पति राहुसँग बसेर गुरु चाण्डाल योग बनाएको अवस्थामा पनि पितृदोष भनिन्छ। सो विभिन्न कारणहरूले पितृदोष बन्छ। कतिपय दोषहरू कुण्डलीमा देखिन्छन् पितृदोषहरू, कतिपय चाहिँ अलिकति यो हाम्रो माताजीहरूले, धामी झाँक्री गर्नेहरूले अथवा केही त्यस्ता जान्ने व्यक्तिहरूले हेरेर मात्रै पनि पत्ता लगाउन सक्नुहुन्छ। यो यसै गरी भन्न चाहिँ सकिँदैन। कुण्डलीले धेरै हदसम्म त थाहा हुन्छ, तर केही एक्सेप्सनल केसहरूमा चाहिँ उहाँहरूले पत्ता लगाउनुहुन्छ। अब त्यसका लागि सोलुसन के छ भनेदेखि पहिलो उपाय भनेको त पितृदोषका लागि सप्ताह नै हो। सप्ताह गर्न सकिँदैन भने त्यसपछि अरू उपायहरू छन्। जस्तै अब तपाईँको जन्मकुण्डलीमा पितृदोष देखियो, पिता तीर्थ औँसीको दिन कुनै वृद्धाश्रममा लगेर आफ्ना पितृको नाममा या मेरो जन्मकुण्डलीमा देखिएको पितृदोष शान्त होस् भनेर हजुरले वृद्धाश्रममा भोजन गराउनु भयो भने पनि पितृदोष शान्त भयो। अब मसँग त्यति धेरै बजेट छैन भनेर थोरै एउटा सिधा मात्रै आफ्ना पितृहरूको नाममा कुनै अलिकति अशक्त अवस्थाको अथवा गरिब अवस्थाको या त्यही अनाथाश्रममा या वृद्धाश्रममा लगेर आफ्नो तर्फबाट जे सकेको दिनुभयो भने पनि पितृदोषमा धेरै ठुलो राहत हुन्छ। अब सक्नुहुन्छ भने त पिण्ड तर्पणादि गर्दा राम्रो। अब त्यो पनि अवस्था छैन भने पितृको नाममा एक अध्याय भागवतै पढ्नुहोस् अथवा गीताको कुनै अध्याय, स्पेसल्ली 15औं अध्याय पढ्नुहोस् या पढाउनुहोस्, त्यो पनि पितृदोष शान्तिका लागि निकै राम्रो उपाय हो। हुन त अब पितृपक्ष सुरु हुँदैछ 23 गतेबाट, सोह्र श्राद्ध पितृपक्षमा जे जे गर्नुपर्नेछ पितृहरूलाई त्यो पनि निकै राम्रो अवसर हो। तर कुशे औँसीको दिन, पिता तीर्थ औँसीको दिन स्पेसल्ली चाहिँ पितृदोषका लागि केही ज्योतिषका उपायहरू गर्न चाहनुहुन्छ भने पनि निकै महत्त्वपूर्ण दिन रहेको छ। आफ्नो कुण्डलीमा पितृदोष छ कि छैन थाहा पाउन मन लाग्छ भने राम्रो ज्योतिषसँग सल्लाह गर्नुहोस् र यदि अलरेडी तपाईँले कुण्डली हेर्दाखेरि ज्योतिषले पितृदोष छ भन्नुभएको छ भने त्यो दोष निराकरण गर्नका लागि निकै स्पेसल दिन हो पिता तीर्थ औँसी अथवा कुशे औँसी, जो भाद्र कृष्ण पक्षको औँसी तिथिमा पर्छ। पितृहरूलाई औँसी तिथि निकै प्रिय मानिन्छ। त्यसो हुनाले यो तिथिमा तपाईँले धेरै महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। जो बितेर गइसक्नुभयो, पितृलोकमा पुगिसक्नुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अथवा उहाँहरूलाई विशेष नमन। जो बुवाहरू जीवित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पिता तीर्थ औँसीको धेरै धेरै शुभकामना। ओम नमः शिवाय।